नमस्कार, आज यहाँहरू समक्ष एउटा नयाँ कुराको जानकारी लिएर आएको छु। आजको विषय के रहेको छ भन्ने धेरैलाई लाग्न सक्छ है। मैले पहिला नै सोधिसकेको छु, what is the topic today? मैले तपाईहरुलाई सोधेको छु, तर तपाईहरुलाई कसरी थाहा हुन्छ त? भिडियो त मैले बनाइरहेको छु। भनेपछि आजको टपिक चोकलेटीको हो। चोकलेटी के हो त? यो खाने चक्लेट पो हो कि होइन? यो हेर्दा चाहिँ खाने चक्लेट जस्तै देखिन्छ। यो चोकलेटीको ऱ्यापरभित्रबाट थोरै चक्लेट बाहिर निक्लेको देखिन्छ चोकलेटीको लोगोमा। आखिरमा यो चोकलेटी भन्ने कुरा के हो त? र यो रियल वर्ल्डमा यो चोकलेटीको अर्थ के हो भन्नुपर्दाखेरि what is Chocolatey त? The package manager for Windows है। यो विन्डोजमा प्याकेज म्यानेज गर्नको लागि बनाएको एउटा टुल हो, जसबाट तपाईले आफ्नो कम्प्युटरमा विभिन्न एप्लिकेसनहरू GUI को माध्यमले नभएकन कमान्डबाट इन्स्टल गर्न सक्नुहुन्छ। तपाईलाई नेक्स्ट नेक्स्ट फिनिस गर्ने अरू अरू जुन स्टेप हुन्छ त्यो सबै बाइपास गरेर चोकलेटीले आफै म्यानेज गरिदिएको हुन्छ। अब यो चोकलेटी तपाईको कम्प्युटरमा चलाउनलाई त के के चाहिन्छ त? तपाईको कम्प्युटरमा विन्डोज 7 भन्दा माथिका है अपरेटिङ सिस्टम हुनुपर्छ। तपाईको कम्प्युटरमा पावरसेल भर्सन 2+ हुनुपर्छ र डट नेट फ्रेमवर्क हुनुपर्छ। अब स्पेस रिक्वायरमेन्टको कुरा गर्नुपर्दाखेरि यो चक्लेटीको CLI command line interface install गर्नलाई तपाईको कम्प्युटरमा 15 MB space भए पुग्छ। तर यसको GUI मोड जुन छ नि त्यो 50 देखि 100 MB को हुन्छ। तर हामी सबै CLI अर्थात् कमान्ड लाइनबाट गर्छौँ, त्यही भएर हामीलाई 15 MB मा काम भइहाल्छ। र त्यसपछि तपाईले कुन सफ्टवेयर हाल्नुहुन्छ त्यो हिसाबले त्यसको स्पेस म्यानेज गर्नुपर्छ। अर्थात् समग्रमा बुझ्नु पर्दाखेरि चक्लेटी के हो त? एउटा प्याकेज म्यानेजर हो जसले तपाईको कम्प्युटरमा विभिन्न सफ्टवेयरहरू इन्स्टल गर्नको लागि मद्दत गर्दछ। अब यो चक्लेटीको मतलब के हो भन्नुपर्दाखेरि मैले चक्लेटीको वेबसाइटमा जान्छु। chocolatey.org यसको अफिसियल वेबसाइट रहेको छ। यो वेबसाइटमा गइसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ चक्लेटी के हो त? The package manager for Windows. विन्डोजको के हो त? प्याकेज म्यानेजर हो। तपाईँ यहाँ गइसकेपछि आफ्नो कम्प्युटरमा चक्लेटी राख्नको लागि सबभन्दा पहिला तपाईको कम्प्युटरमा भएको कमान्ड लाइनलाई एडमिनिस्ट्रेटरबाट खोल्नु पर्दछ। यो कमान्ड लाइन एडमिनिस्ट्रेटरबाट खोलिसकेपछि यहाँ इन्स्टल now भन्ने अप्सन हेर्नुहुन्छ, यहाँ जानुस् र इन्स्टल नाउमा गइसकेपछि हेर्नुहोस् है, यो तपाईको चक्लेटीको इन्स्टलेसन प्रोसेस देखाइरहेछ। अरू केही गर्नु पर्दैन, हामीले यो now run the following command भन्ने छ नि, यो सम्पूर्ण कुरा हामी के गर्ने, यहीँ क्लिक गर्दा पनि हुन्छ, सिलेक्ट गरेर कपी गर्ने र कपी गरिसकेपछि हामीले जुन एडमिनिस्ट्रेटिभ मोडबाट कमान्ड लाइन खोल्यो त्यहाँ गएर के गर्ने त पेस्ट गरिदिने है। र एउटा अझै कुरा के भनिदिउँ योभन्दा पहिला, यदि तपाईले आफ्नो कम्प्युटरमा पहिला नै चोकोलेटी इन्स्टल भएको छ कि छैन भन्ने र हेर्न मन लाग्यो भने तपाईले चोकोलेटीको कमान्ड छ चोको भन्ने है, चोको भन्ने कमान्ड छ, यो रन गर्न सक्नुहुन्छ। मेरो कम्प्युटरमा चोकोलेटीको भर्सन 0.10.15 इन्स्टल रहेछ। यदि तपाईको कम्प्युटरमा छैन भने तपाईँ के गर्न सक्नुहुन्छ त, यो कपी गरेर यहाँ पेस्ट गरिदिन सक्नुहुन्छ र इन्टर प्रेस गर्नुपर्दछ। अहिले मेरो कम्प्युटरमा के छ त, अलरेडी इन्स्टल छ, त्यही भएर प्रोसेस लिएन। र अर्को कुरा है, यो प्रोग्राम और ब्याच फाइल तपाईले यहाँबाट रन गर्न सक्नुहुन्न भनेर भनिरहेछ। सेट एक्जिक्युसन पोलिसी भन्ने छ, यो यसको लागि तपाईले यसलाई बाइपास गर्नको लागि के गर्न सक्नुहुन्छ त, तपाईको कम्प्युटरमा पावर सेल भन्ने अप्सन छ, पावर सेललाई एडमिनिस्ट्रेटरबाट के गर्न सक्नुहुन्छ, रन गर्न सक्नुहुन्छ। अब यो पावर सेल र कमान्ड अलिक फरक छ, यो अलि एडभान्स लेभलको भयो र सबै कमान्डको काम यहाँबाट पनि गर्न मिल्छ। हामीसँग भएको के गर्ने त, यहाँ सेल्फ एजुकेसन पोलिसीलाई बाइपास गरेर यो हालिदियो भन्ने छ। अब हामी इन्टर थिच्ने बित्तिकै यसले के गर्छ त, सबै इन्स्टल गरिदिन्छ। तर के भन्छ त, चोको वाज फाउन्ड एट, तपाईँको कम्प्युटरमा अलरेडी इन्स्टल छ अरे। हो, यदि त मेरो कम्प्युटरमा छ, तपाईँको कम्प्युटरमा छैन होला, तपाईँ इन्स्टल गर्नको लागि सिधै यो कमान्ड हानेपछि इन्स्टल हुन्छ र इन्स्टल भइसकेपछि चोको हान्ने बित्तिकै तपाईँको चोकोको इन्फर्मेसन देखिन्छ। यो देख्ने बित्तिकै तपाईँको कम्प्युटरमा चोको इन्स्टल छ भन्ने बुझिन्छ। अब यो हालेर के फाइदा भयो त? यो हालेर तपाईँलाई के फाइदा भयो? अब हेर्नुहोस् है म्याजिक। सबभन्दा पहिला यो इन्स्टलमा क्लिक गर्नुभयो होइन। अब यसको यो chocolatey.org मा गइसकेपछि तपाईँले यहाँभित्र विभिन्न सफ्टवेयरहरू हेर्नुहुन्छ जुन चाहिँ विन्डोजसँग सहकार्य गरेर यसको लाइब्रेरीमा लोड गरेर राखेको छ। अब तपाईँलाई इन्स्टल गर्नु पर्यो भने सिधै के गर्न सक्नुहुन्छ त, कि त chocolatey.org मा गएर प्याकेजेस भन्ने छ, प्याकेजेसमा गए नि भयो, या त तपाईँले यहाँ फाइन्ड प्याकेज भन्ने थियो नि त, यहाँ फाइन्ड प्याकेजमा क्लिक गरेर पनि जान सक्नुहुन्छ। जहाँबाट गयो भने हामी कहाँ गयो त, प्याकेज ब्राउजमा गयो। अब यहाँ धेरै कुरा छ, तपाईँले के चाहियो त? मानुस् तपाईँको कम्प्युटरमा मोजिला फायरफक्स इन्स्टल गर्नु पर्यो रे। अब मोजिला फायरफक्स इन्स्टल गर्नको लागि अहिलेसम्म हामी के गरिरहेछौँ त, मोजिलाको साइटमा गयो, डाउनलोड गर्यो, फेरि इन्स्टल गर्नलाई डबल क्लिक गरेर नेक्स्ट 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 फिनिस, धेरै ठुलो प्रोसेस छ नि त है। अब यो मोजिला फायरफक्स इन्स्टल गर्नु पर्यो भने चोकोलेटीबाट कस्तो सजिलो छ हेर्नुहोस्। तपाईँको कम्प्युटरमा चोको भन्ने इन्स्टल भइसकेको छ। कसरी हेर्नुभयो त, यो चोको हान्ने बित्तिकै यो भर्सन देखियो नि त, हो यो इन्स्टल भइसकेको छ भने जस्ट यो कमान्ड मात्र है, यो कमान्ड कपी गरेँ चोको इन्स्टल फायरफक्स। अब यो यति मात्र है, के थियो त त्यसको लागि, सरी यो कपी गर्नुभयो, कपी गरिसकेपछि अब के गर्ने त, पेस्ट गर्नु पर्यो, नभए हामी लेख्छौँ केही छैन। यो choco install Firefox, choco install Firefox अनि इन्टर गरिदिनुहोस्। यति गर्ने बित्तिकै हेर्नुहोस् है, तपाईँको कम्प्युटरमा इन्टरनेटबाट फायरफक्स डाउनलोड गरेर इन्स्टल पनि गरिदियो र यसले तपाईँ फाइनली यो स्क्रिप्ट रन गर्ने हो भनेर सोध्यो, यस गर्नुहोस्। यस गर्ने बित्तिकै यो विन्डोज मोडलाई बाइपास गरेर फायरफक्स हाम्रो कम्प्युटरमा इन्स्टल गरिदिन्छ। हामीलाई डाउनलोड गर्ने झन्झट भएन र अन्य कामको लागि झन्झट भएन। अब त्यस्तै अरू केही तपाईँलाई यहाँ भएका मध्ये डाउनलोड गर्नुपर्ने छ भने गर्न सक्नुहुन्छ। या मानुस मेरो कम्प्युटरमा VLC छैन, अहिले म यहाँ खोज्छु VLC player छैन, यो विन सर्च भइरहेछ, मेरो कम्प्युटरमा इन्स्टल छैन भने म VLC player search गरेँ। यहाँ 8000 भन्दा बढी प्याकेजहरू छ। मलाई यो VLC install गर्नुपर्ने छ अरे, के छ, चोको इन्स्टल VLC portable, अर्को के छ त, चोको इन्स्टल VLC। अब यो फायरफक्स इन्स्टल भइरहेछ। ल फायरफक्स इन्स्टल सक्सेसफुली हैन। अब मलाई के चाहियो त, चोको इन्स्टल VLC। ल अलरेडी इन्स्टल भन्छ। ल यति भइसकेपछि के भयो त, म आफ्नो कम्प्युटरमा चेक गर्न सक्छु कि फायरफक्स इन्स्टल भयो कि भएन। ल फायरफक्स इन्स्टल भइसक्यो, हेर्नुहोस् त कति सजिलो रहेछ। यो कसले गरेको हो त, यो चोको भन्ने कमान्डले हामीलाई प्याकेज म्यानेज गरेर राखिदिएको हो। हामीले म्यानुअली सबै काम गर्नु परेन, डाउनलोड गर्नु परेन, नेक्स्ट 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 फिनिस गरेर इन्स्टल गर्नु परेन। यसरी नै तपाईँहरूले यहाँ लाइब्रेरीमा भएको विभिन्न प्याकेजहरू खोजेर इन्स्टल गर्न सक्नुहुन्छ। तपाईँले के चाहियो त्यो खोजेर इन्स्टल गर्न सक्नुहुन्छ। यहाँ अफिस प्याकेज लगायतका अन्य थुप्रै प्याकेजहरू छ। तपाईँले जस्ट के गर्नु पर्यो, यो प्याकेजको ब्राउजमा गइसकेपछि यहाँ भएका अन्य कुराहरू खोजेर डाउनलोड गर्न सक्नुभयो। मानुस यो 7 जिप इन्स्टलर छ, यो चाहियो, या पाइथन यो चाहियो, तपाईँले जे पनि अर्थात् के चाहियो। ल क्युट पिडिएफ राइटर भन्ने एउटा छ, क्युट CUTE PDF होइन। के गर्ने त, चोको इन्स्टल पिडिएफ। यसले के गर्छ त, लाइब्रेरीबाट अर्थात् चोकोको सर्भरमा प्याकेज म्यानेज गरेर राखेको छ, त्यहाँबाट यसले हाम्रो कम्प्युटरमा इन्स्टल गरिदिन्छ। हामीलाई सबै सफ्टवेयर इन्स्टल गर्ने हैन, अनि डाउनलोड गरेको कुरालाई फेरि इन्स्टल गर्ने, त्यो झन्झटहरूलाई अन्त्य गर्ने काम गर्यो। आशा छ तपाईहरुले यो कुरा बुझ्नुभयो होला कि चोको भन्ने के हो त। विन्डोजको प्याकेज म्यानेजर, जहाँबाट तपाईले जुनसुकै सफ्टवेयर कमान्ड लाइनबाट इन्स्टल गर्न सक्नुहुन्छ। डाउनलोड लगायतका अन्य झन्झटलाई खतम गर्नको लागि बनाएको यो विन्डोजको प्याकेज म्यानेजर हो। र थप विवरणको लागि तपाईँ यहाँ कम्युनिटीमा जोइन हुन सक्नुहुन्छ, डक्स पढ्न सक्नुहुन्छ, ब्लग हेर्न सक्नुहुन्छ र इन्स्टल गर्ने तरिकाहरू यहाँ इन्स्टलमा देखिन्छ। अफिसियल वेबसाइट के रहेको छ त? chocolatey.org, chocolatey.org रहेको छ। ल, हामीले अहिले PDF writer जुन डाउनलोड गऱ्यौँ त्यो पनि इन्स्टल भयो। आजको टपिक थाहा पाउनुभयो होला। आजको टपिक हाम्रो के थियो त? चकोलेटी। भिडियो हेर्नुभएकोमा धन्यवाद। मलाई आशा छ यो जानकारी जसलाई थाहा छैन उहाँहरू समक्ष तपाईहरुले सेयर गरेर बढाइदिनुहुन्छ। धन्यवाद।